Exercise 6.6, class 8 OPT math. Prove the following identities. A number रहेको छ 1 by cos 1 by 1 minus cos alpha minus 1 by 1 plus cos alpha. We should prove, हामीले प्रुभ गर्नुपर्ने छ 2 cot alpha dot cos sec alpha. Left hand साइडले सबभन्दा पहिले लेफ्ट ह्यान्ड साइडमा रहेको छ। अब हामीले यसलाई योसँग मल्टिप्लाई गर्दौँ, यसलाई योसँग, किनभने डिनोमिनेटरलाई हामीले इक्वल पार्नको लागि अथवा एलसिएम लिनको लागि। त्यसो भए हामीले योसँग यसलाई र योसँग यसलाई मल्टिप्लाई गरिदियो। The 1 1 1 plus cos 1 plus cos, त्यसपछि यो 1 माइनस 1 छँदैछ, यो 1 माइनस कस 1 माइनस कस, त्यसपछि यो अब डिनोमिनेटर सेम भयो 1 माइनस कस र 1 माइनस सरी 1 प्लस कस। अब यसलाई मल्टिप्लाई गरिदियो 1 1 1 कस कस, त्यसपछि यो माइनस भइहाल्यो अनि माइनस माइनस प्लस कस। यो ए प्लस बी र ए माइनस बी अथवा a square minus b square भयो, त्यसैले हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेखिहाल्यो डाइरेक्ट। अब यहाँ हेर्नुहोस् त, यो प्लस कस, यो प्लस कस, अनि यो प्लस यो माइनस, प्लस माइनस क्यान्सल। अब बाँकी बच्यो टु कस, दुईवटा कस टु कस। त्यसपछि छ मुनि 1 minus cos square, 1 minus cos square भनेकै साइन स्क्वायर अल्फा भयो, equal to 2 cos cos by sine, cos by sine यहाँ दुईवटा साइन स्क्वायर भनेको टु साइन स्क्वायर छ, कस बाई साइन एउटा साइन यहाँ, अर्को साइन यहाँ 1 बाई साइन, अनि यो 2 cos by sine, sorry 2 cos by sine भनेको कट भयो, 1 बाई साइन अल्फा भनेको कसेक अल्फा भयो, आरएचएस प्रुफ्ड। अब बी नम्बरको next number, question number B नम्बरमा रहेको छ 1 by 1 minus cos alpha plus 1 by 1 plus cos alpha equal to 2 cosec square alpha. अब यसलाई पनि सेम एलसिएम लिउँ। एलसिएम लिँदाखेरि यो माथि 1 प्लस कस, यो 1 माइनस कस, ए 1 प्लस कस र 1 माइनस कस, त्यसपछि कस कस क्यान्सल भयो, बाँकी बच्यो 1 र 1। र यो जस्तै हामीले 1 माइनस कस र 1 प्लस कस भनेको 1 माइनस कस स्क्वायर भयो। र अब यहाँ 1 1 प्लस 2 भयो, 2 यहाँ छँदैछ, 1 minus cos square, 1 minus cos square भनेको साइन स्क्वायर भयो। अब 2 by sine square 2, 1 by sine 2, 1 by sine square लेख्न सकिन्छ, sine 1 by sine square भनेको कसेक स्क्वायर प्रुफ भयो, आरएचएस प्रुफ्ड। 1को सी नम्बरमा रहेको छ 1 by 1 minus sine alpha, त्यसपछि minus 1 by 1 plus sine alpha equal to 2 sine alpha dot sec square alpha चाहिँ हामीले प्रुभ गर्नुपर्नेछ। र सबभन्दा पहिला हेरेर यसको पनि एलसिएम लिइहालौँ। सबैभन्दा पहिला त्यो 1 प्लस साइन अनि यो 1 माइनस साइन, यो 1 प्लस साइन र 1 माइनस साइन, अनि त्यसपछि यो 1 माइनस साइन र 1 प्लस साइन यही सेम टु सेम एलसिएम लिइसकेपछि त्यसपछि अर्को स्टेपमा 1 प्लस साइन र माइनस 1 माइनस साइन, यो माइनस, त्यसपछि प्लस, यो माइनस माइनस प्लस भएछ, यो माइनस माइनस प्लस यहाँ। अब यो प्लस 1 र माइनस 1 क्यान्सल भयो, बाँकी बच्यो साइन साइन 2 साइन भयो, र यो 1 माइनस साइन र 1 प्लस साइन भनेको 1 minus sine square a square minus b स्क्वायरको फर्ममा गएछ। त्यसपछि अर्को हेर्दाखेरि अर्को स्टेपमा अब यहाँ 2 साइन अल्फा नै भयो। अब यो 1 माइनस साइन स्क्वायर भनेको कस स्क्वायर अल्फा भयो, यो 2 को जहाँको त्यहीँ, यो साइन जहाँको त्यहीँ, यो कस स्क्वायर अल्फालाई चाहिँ 1 बाई कस स्क्वायर लेख्न सकिहालिन्छ। त्यसपछि अर्को स्टेपमा के भयो भने 2 साइन अल्फा छँदैछ, 1 बाई कस स्क्वायर अल्फा भनेको सेक स्क्वायर अल्फा भयो, आरएचएस प्रुभड। अब नेक्स्ट क्वेसन, अब 1को डी नम्बरमा रहेको छ cos beta by 1 plus sine beta plus 1 plus sine beta by cos beta equal to 2 sec beta हामीले प्रुभ गर्नुपर्नेछ एलएचएसमा यो क्वेसन। अब यसको पनि एलसिएम लिइहालौँ, cos beta dot cos beta भइहाल्यो, अनि प्लस 1 प्लस साइन बिटा र plus 1 plus sine beta, 1 plus sine beta dot 1 plus sine beta. अब 1 प्लस साइन बिटा र कस बिटा एलसिएम आइसक्यो हाम्रो। त्यसपछि अब अर्को हामीले अब यसलाई cos beta cos beta cos square beta भयो, यसलाई मल्टिप्लाई 1 1 1 भयो, अनि सरी 1 इन्टु साइन बी भनेको 1 2 sine B अथवा साइन स्क्वायर स्क्वायर डाइरेक्टै फर्मुलामा लागेको छ 1 ए प्लस बी र ए प्लस बी भनेको a plus b of whole square a square plus 2ab plus b स्क्वायरको फर्ममा। त्यसपछि यो जस्ताको तस्तै भइहाल्यो। अब यहाँ cos square plus sine square एक ठाउँमा, cos sine square plus cos स्क्वायरलाई एक ठाउँमा, ए हो साइन स्क्वायर र कस स्क्वायरलाई एक ठाउँमा राखेको। त्यसपछि plus 1 plus 2 sine beta छँदैछ अनि मुनिको सेम भयो। अब त्यसपछि अब हेर्नुहोस् त यो sine square plus cos square beta भनेको के भयो भने 1 भयो, यो 1 छँदैछ, 2 साइन स्क्वायर बिटा यहाँ छँदैछ, यो यसको मुनि लेख्न बाँकी छ, लेखिहाल्नु होला। त्यसपछि यो छँदैछ 1 plus sine beta plus cos beta। त्यसपछि अब 1 1 2 भयो, 2 प्लस साइन बिटा, त्यसपछि 1 प्लस साइन बिटा यहाँ छँदैछ। त्यसपछि योबाट कमन लिए हामीले 2, 2 कमन लिएपछि बाँकी बच्छ यहाँ 1 र यो यहाँ बाँकी बच्छ sine beta, 1 plus sine beta 1 plus sine beta माथि पनि तल पनि क्यान्सल भयो, बाँकी बच्छ 2 कस बिटा। 2 कस बिटालाई हामीले 2 cos beta 2 into 1 by cos beta into 2 sec beta RHS proved. यहाँ चाहिँ यो छुटेको रहेछ, 1 plus sine beta cos beta. Okay, now next number. In 1 A number sin A by 1 plus cos A plus 1 plus cos A by sin A equal to 2 cosec A. Left hand side sin A 1 plus cos A जस्ता क्वेसन मात्र हामीले सारेको यो क्वेसन यहाँ, यो क्वेसन यहाँ इक्वल टु। अब यसको पनि एलसिएम हामी इक्वल पारेको, यो sin into sin, sin into sin, त्यसपछि 1 plus cos A 1 plus cos A 1 plus cos A 1 plus cos A मल्टिप्लाईको फर्ममा र त्यसपछि हाम्रो एलसिएम आएछ 1 plus cos A into sin A, 1 plus cos A into sin A। त्यसपछि यसलाई मल्टिप्लाई साइन स्क्वायर ए। अब यसलाई चाहिँ हामी ए प्लस बी र a plus b of whole स्क्वायरको फर्मुलामा a square plus 2ab plus b स्क्वायरको फर्ममा लेखिसक्यो। त्यही भएर 1 square plus 2ab अनि प्लस बी स्क्वायर भनेको यही हो, a square plus 2ab plus b square, a plus b a plus b भएपछि अनि यो जस्ताको तस्तै हामीले लेख्यो साइन स्क्वायर प्लस यो साइन स्क्वायर प्लस कस स्क्वायरलाई एक ठाउँमा, त्यसपछि बाँकी रहेको 1 प्लस 2 कस एलाई यता। अब मुनिको जस्ताको तस्तै भइहाल्यो। त्यसपछि अर्को स्टेपमा यो sine square plus cos square भनेको 1 भयो, अलरेडी यहाँ 1 छँदैछ, 2 कस ए छँदैछ, 1 1 2 भयो, 2 2 प्लस कस ए मुनिको जस्ताको जस्तै 2 2 सेम छ, कमन लिँदा भइहाल्छ, 2 कमन लिए, बाँकी बच्छ यहाँ 1 र त्यसपछि यो 2 कमन आइसकेपछि बाँकी बच्छ यहाँ कस। अब 1 plus cos A dot sine A जस्ताको तस्तै छ। अब अर्को स्टेपमा के गर्यो भने हामी अब यो 2 छँदैछ, 1 plus cos A 1 plus cos एलाई क्यान्सल गरिदियो, 1 2 by sine A, 2 by sine A 2 1 by sine लेख्न सकिहालिन्छ, अनि 2 1 बाई साइन ए भनेको कसेक ए, आरएचएस प्रुभड। अब क्वेसन नम्बर 2 मा रहेको छ prove the following identities. A नम्बरमा रहेको छ root under 1 plus sine A अनि by 1 minus sine A equal to sec A plus tan A prove गर्नुपर्नेछ। यसलाई पनि हामी के गरौँ भनेपछि रुट अन्डर जुन छ 1 प्लस साइन ए र 1 माइनस साइनलाई मल्टिप्लाई गरिदियौँ हामीले, 1 प्लस साइन ए माथि पनि 1 प्लस साइन ए मुनि पनि, र के भइहाल्छ भने 1 प्लस साइन स्क्वायर भयो, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, ए प्लस बी र ए माइनस बी भएपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। अब हेर्नुहोस् त नेक्स्ट स्टेपमा यो 1 प्लस साइन स्क्वायर जस्ताको तस्तै छ, 1 माइनस साइन स्क्वायर ए भनेको कस स्क्वायर भयो। अब 1 plus sine A cos A cos square square दुइटैमा छ, त्यसैले हलको स्क्वायर सरी स्क्वायर स्क्वायर दुइटैमा छ, त्यही भएर हलको स्क्वायर गरियो हामीले यहाँ हलको स्क्वायर। त्यसपछि अर्को स्टेपमा यहाँ चाहिँ अब 1 प्लस साइन ए बाँकी बच्यो, मुनि कस, किनभने यो स्क्वायर र रुट क्यान्सल भएछ। अब 1 बाई कस र sine by cos, 1 by cos र साइन बाई कस, त 1 बाई कस भनेको सेक ए भयो, साइन बाई कस भनेको टेन ए भयो, आरएचएस प्रुभ भयो हाम्रो। अब नेक्स्ट क्वेसनमा रहेको छ root under 1 minus cos A अनि by 1 plus cos A equal to cosec A minus cot A. त्यसपछि लेफ्ट ह्यान्ड साइड लियो, सेम क्वेसन हामी यहाँ लियो र यहाँ लिँदाखेरि हामीले के गर्यो भने तल पनि र माथि पनि 1 माइनस कस ए र 1 माइनस कस एले मल्टिप्लाई गरिदियौँ, किनभने हाम्रो जुन छ मुनि 1 प्लस कस एलाई चाहिँ हामी ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लानको लागि हामीले यहाँ त प्लस छँदैछ, यहाँ माइनस हुनुपर्छ भनेर ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लानको लागि हामीले मल्टिप्लाई गरेको तलमाथि दुइटैमा। त्यसपछि यो सेम भइहाल्यो त स्क्वायर भयो। अनि यो ए प्लस बी र ए माइनस बी छ, A minus B of A square minus B square भयो। त्यसपछि अर्को स्टेपमा त यो 1 माइनस कस स्क्वायर नै भयो, 1 माइनस कस स्क्वायर भनेको साइन स्क्वायर भयो। अब 1 माइनस कस ए अनि साइन, किनभने दुइटैमा स्क्वायर छ त्यसैले हलको स्क्वायर गरिदिएको र स्क्वायर र रुट क्यान्सल भयो। अब बाँकी बच्यो 1 minus cos by sine, 1 minus cos by sine र 1 बाई साइन हामी लेख्न सकिन्छ, कस बाई साइनमा हामी लेख्न सकिहाल्छौँ। त 1 बाई साइन भनेको कसेक भयो माइनस कस बाई साइन भनेको कट भयो। यसरी आरएचएस प्रुभ भयो। 2C मा रहेको छ
बाबा कर देलो। हाँ ना धार।
root under 1 minus sine theta by 1 plus sine theta equal to sec theta minus tan theta।
हाँ जेबही बाबा करे ला धार कतऽ।
अब लेफ्ट ह्यान्ड साइडमा चाहिँ अब त्यही गऱ्यौँ हामीले, 1 minus sine theta 1 plus sine theta लियो। अब यसको 1 प्लस साइन थिटा छ, मल्टिप्लाई गर्दै 1 माइनस साइन थिटा डेनोमिनेटरमा गरेपछि नोमिनेटरमा पनि गर्नुपर्छ 1 माइनस साइन थिटा।
दाग लगा देलकै छै।
अब यसलाई सरी यो सेम भयो अनि 1 माइनस साइन स्क्वायर भइहाल्यो। अनि त्यसपछि यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो, त्यही भएर 1 माइनस साइन स्क्वायर थिटा भइहाल्यो। त्यसपछि अब यो 1 माइनस साइन थिटा छँदैछ, 1 minus sine square theta भनेको कस स्क्वायर थिटा भयो। अब हेर्नुहोस् त, अब यो यसमा पनि स्क्वायर छ, यसमा पनि स्क्वायर छ, 1 माइनस साइन र कस थिटाको हलको स्क्वायर निकालिदिएको र स्क्वायर यो र रुट क्यान्सल भयो, बाँकी बच्यो 1 minus sine by cos, 1 minus sine by cos। त्यसपछि 1 बाई कस लेख्न सकिन्छ, साइन बाई कस लेख्न सकिन्छ। त 1 बाई कस भनेको सेक भयो, साइन बाई कस भनेको टेन भयो र यो बिचमा माइनस। यसरी sec theta minus tan theta prove भयो। अब क्वेसन नम्बर डी, क्वेसन नम्बर डीमा रहेको छ 1 plus cos lambda by 1 plus cos lambda, यो रुट अन्डरमा, र हामीले प्रुभ गर्नुपर्ने cosec lambda plus cot lambda। Left hand साइडमा हामीले त्यही 1 प्लस कस लेम्डालाई र 1 माइनस कस लेम्डालाई लियौँ र यहाँ माइनस छ, हामीले प्लसले मल्टिप्लाई गरिदियौँ नोमिनेटर र डेनोमिनेटरलाई। त्यसपछि यहाँ पनि प्लस, यहाँ पनि प्लस, 1 प्लस कसको स्क्वायर भइहाल्यो। अनि 1 माइनस कस अनि 1 प्लस कस, यो भनेपछि A square minus B square, त्यसो भए ए स्क्वायर माइनस बीको स्क्वायर। त्यसपछि अब हामीले के गर्यो भन्दाखेरि अब यो 1 माइनस कस स्क्वायर ल्याम्डा भनेको साइन स्क्वायर ल्याम्डा भइहाल्यो, माथिको जस्ताको तस्तै, माथि पनि स्क्वायर छ, मुनि पनि स्क्वायर छ, त्यसैले हलको स्क्वायर गरिदियो हामीले, हलको स्क्वायर र रुट क्यान्सल भयो, बाँकी बच्छ 1 plus cos lambda by sine lambda। त्यसपछि हामीले के गर्यो भने 1 by sine lambda cos by sine lambda गर्यो। त्यसपछि 1 बाई साइन ल्याम्डा भनेको कसेक ल्याम्डा भयो, sine lambda by cos lambda भनेको कट ल्याम्डा भयो। यसरी आरएचएस प्रुभ भयो। टूको ई नम्बरमा रहेको छ root under 1 plus sine beta अनि sorry 1 plus sine beta by 1 minus sine beta, त्यसपछि minus root under 1 minus sine beta by 1 plus sine beta equal to 2 tan beta prove गर्नुपर्ने हो। यसलाई पनि 1 माइनस साइन बिटा छ भने प्लसले मल्टिप्लाई गरिदियो, अथवा त्यसैले 1 प्लस साइन बिटा माथि छ, 1 माइनस साइन बिटा प्लसले मल्टिप्लाई गरेपछि माथि पनि प्लसले गर्नुपर्छ। यसमा पनि त्यही 1 प्लस साइन बिटा छ भने माइनसले मल्टिप्लाई गरिदियोस् अनि माथि पनि माइनसले। त्यसपछि अब हेर्नुहोस् त त्यही भयो 1 minus sine beta sorry 1 plus sine beta र 1 plus sine beta, 1 plus sine बिटाको होल स्क्वायर, यो ए स्क्वायर माइनस बी स्क्वायर भयो, ए प्लस बी र ए माइनस बी भएपछि ए माइनस बी र ए प्लस बी भएपछि 1 माइनस साइन स्क्वायर बिटा, यसमा पनि स्क्वायर छ, यसमा पनि स्क्वायर छ। त्यस्तै यहाँ पनि 1 minus sine beta, 1 minus sine beta, 1 minus sine बिटाको होल स्क्वायर। त्यसपछि यहाँ प्लस माइनस छ भनेपछि A square minus B square, त्यसो भए A square minus B square भएछ। यसमा पनि स्क्वायर, यसमा पनि स्क्वायर रहेको छ। त्यसपछि अब अर्को स्टेपमा भनेपछि जस्तै 1 प्लस साइन स्क्वायर र कस स्क्वायर रहेको छ, किन भनेपछि 1 माइनस साइन स्क्वायर बिटा भनेको कस स्क्वायर हुन्छ, 1 माइनस साइन स्क्वायर बिटा भनेको कस स्क्वायर हुन्छ। यहाँ पनि स्क्वायर, यहाँ पनि स्क्वायर, यहाँ पनि स्क्वायर, यसलाई चाहिँ हलको स्क्वायर गरिदियो, 1 plus sine beta plus cos of whole square। यहाँ पनि 1 माइनस साइन बिटा बाई कसको हल स्क्वायर गरिदियो यहाँ पनि, र square root cancel, square र रुट क्यान्सल। बाँकी बच्छ हामीलाई अब 1 plus sine beta by cos beta।
One plus sine beta by cos beta, यहाँ पनि one minus sine beta by cos beta, बिचमा माइनस छँदैछ। त्यसपछि अब वान बाई सरी अब one plus sine beta by cos beta minus one minus sine beta by cos beta रहेको छ। यो वान बाई कस सरी अब यसमा डेनोमिनेटर सेम छ, सेम भनेपछि एउटा लियो one plus sine beta minus वानमा वान माइनस अथवा यो माइनस माइनस प्लस भयो साइन बिटा। अब यो प्लस माइनस क्यान्सल भयो, अब sine beta sine beta two sine beta by cos beta two tan beta, RHS proved.